म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङठनिक समितिको महासचिव। र हामीले केही दिन अघि यो विभिन्न च्यानलहरूमा गोर्खा च्यारिटेबल हस्पिटल साङठनिक समितिको हेल्पलाइन हामीले त्यसमा सार्वजनिक गरेका थियौँ, त्यसमा नम्बर दिएका थियौँ। त्यसको कारण चाहिँ सिलगढीमा अहिले हालमा यो जुन कोरोनाको चक्रान्तले गर्दाखेरि त्यहाँनिर जुन एउटा त्रास जन्मिएको छ, त्यसले गर्दा डक्टरहरू अहिले उपलब्ध छैनन् र पहाडमा, पहाड तराई अनि डुवर्समा हाम्रो मानिसहरू, विभिन्न बिरामीहरूले सिलगढीमा आएर अहिले उपचार गराउन सकिरहेको छैनन्। र त्यस्तो अवस्थामा हामीलाई सम्पर्क गर्नुभयो भने हामी उहाँहरूलाई यहाँ ल्याएर डक्टर देखाइदिने काम, उहाँहरूलाई एडमिट गराउनु पर्ने स्थितिमा हामीले एडमिट गराइदिने काम, अनि त्यो एडमिट भएको पेसेन्टलाई ब्लड चाहिएको खण्डमा हामीले ब्लड दिलाइदिने काम हामी गर्छौँ भनेर हामीले त्यो च्यानलहरूमा यो बाइटहरू प्रसार गरेका थियौँ। फलस्वरूप अहिले विभिन्न जग्गाबाट दिन रात हामीलाई सम्पर्क भइरहेको छ अनि हामी च्यानलहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको जुन प्रचार प्रसार थियो त्यस कारणले गर्दा अहिले विभिन्न मानिसहरूले अहिले आफ्नो हेल्थ चेकअप गराउनु पाइरहेका छन्, डक्टर देखाउनु पाइरहेका छन्। त्यसको निम्ति हामी सम्पूर्ण च्यानललाई धन्यवाद दिन चाहन्छौँ। र मानिसमा एउटा सानो कन्फ्युजन त्यसमा क्रिएट के भएछ भन्नुहुन्छ भने गोर्खा च्यारिटेबल हस्पिटलको जुन हेल्पलाइन छ, त्यो हेल्पलाइन हामीले जारी गरेको चाहिँ डक्टरको व्यवस्था गराइदिनु, आवश्यक परेको खण्डमा नर्सिङ होमसँग बात गरेर त्यहाँनिर एडमिसन गराइदिनु अनि ब्लड चाहेको खण्डमा ब्लड दिलाइदिनु, त्यसको निम्ति हो। र हामीले यसको निम्ति एकदमै निःशुल्क कुनै एक पैसा पनि नलिकन हामीले त्यो काम गरिदिन्छौँ। तर हामीले कुनै पेसेन्टलाई एम्बुलेन्सको भाडा अथवा गाडीको भाडा त्यस्तो हामीले दिन सक्दैनौँ। र यहाँ विभिन्न जग्गाबाट फोन आउँछ, तपाईँहरूले गाडीको व्यवस्था गरिदिनुहोस् भनेर, गाडीको भाडा दिलाइदिनुहोस् न भन्ने, या कतिजनाले हामीलाई केही आर्थिक सहयोग गरिदिनुहोस् न, 10-15 हजार, 20 हजार रुपियाँ भन्ने। र यो चाहिँ हामीले कतै गर्न सक्दैनौँ, तपाईँहरू भुल धारणामा पर्नु हुँदैन भनेर हामीले यो फेरि च्यानलमा हाल्दैछौँ। र तपाईँहरूलाई असुविधा पर्दाखेरि हामीले गर्ने कामहरू चाहिँ तपाईँहरूलाई डक्टरको म्यानेजमेन्ट गरिदिन्छौँ हामी। आवश्यकता परेको खण्डमा, एडमिसन गर्नु परेको खण्डमा नर्सिङ होमहरूको व्यवस्था गराइदिन सक्छौँ। अनि नर्सिङ होममा एडमिट भएको पेसेन्टलाई ब्लड चाहिएको खण्डमा हामी ब्लड दिलाइदिन सक्छौँ। अनि यो सुकुनादेखि उँधोको जति पेसेन्टहरू छ त्यसको लागि ओसार पसार गर्ने हाम्रा भाइ मधुसूदन थापा, जो हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ गोर्खा च्यारिटेबल हस्पिटलको, र उहाँले अगुवाई गरिरहनु भएको छ। र अनि मेरो एउटा गाडी त्यसैमा युज गरिरहेका छौँ। र त्यसरी नै एकजना अभिषेक लामा भाइ, खुल्ला दिलको व्यक्ति मैले देखेँ, उहाँले त झन् लकडाउन सुरु भएकोदेखि नै चम्पासरीमा रहेर यसरी बिमारीहरूलाई ओसार पसार गर्ने काम गरिरहेका छन् यस भेगकालाई। र हामीले पहाडबाट आउने, तराई डुवर्सबाट आउनेहरूलाई, हामीले अरू जग्गाबाट आउनेहरूलाई चाहिँ गाडीको प्रबन्ध गर्न सक्दैनौँ। तपाईँहरूले यसको निम्ति हामीलाई नसोच्नुहोला हामीले गरिदिन्छ भन्ने। बाँकी डक्टरहरूको व्यवस्था हामी 24 घन्टा नै तपाईँहरूको साथमा छौँ। र सम्पूर्ण अहिले यो लकडाउनमा खटिरहेका, यस कोभिड-19सँग जुझिरहेका सम्पूर्ण डक्टरहरू, सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण पुलिस वर्गलाई पनि हामी गोर्खा च्यारिटेबल हस्पिटलको पक्षबाट धन्यवाद दिन्छौँ भने विभिन्न सङ्घ संस्थाहरूले जुन किसिमले रासनहरू बाँडेर राहत पुर्याइरहनु भएको छ, हामी उहाँहरूलाई पनि धन्यवाद दिँदै सबै लकडाउनलाई सफल पारौँ र यो कोभिड-19लाई हामी जितेर अगाडि निस्क्यौँ भन्दै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।